हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मैले जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि मैले चाहिँ मकै बल्ल बल्ल गोरिसकेर आज चाहिँ जङ्गल आएको छु साथीहरू सोतर सोर्नलाई। अनि सोतर चाहिँ यिनीहरू नै भचाएर लानुपर्ने हुन्छ साथीहरू। अनि मेरो डोको चाहिँ यहाँ छ, यति बनाइराखेको छु। अब चाहिँ म सरासर भचाएर लानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भिडियो चाहिँ। अनि मकै दोहोऱ्याउनु चाहिँ बल्ल बल्ल सक्यो साथीहरू। घर नजिकैको चाहिँ अझै छ टाढा बारीको, एउटा बारी त्यत्तिकै छ। काम पनि कहिले नसकिने हो साथीहरू, गाउँघरमा त एउटा सक्यो अर्को आइहाल्छ। अनि अब उता टाढाको बारीमा चाहिँ अलिक बेला भएको छैन, त्यही भएर अब एक दुई दिन अलिक विश्राम हुन्छ होला। अनि त्यसपछि त्यता गोर्नुपर्ने छ। अनि फेरि खेतमा आली काट्न सुरु हुन्छ, त्यसपछि कोदो रोप्ने सुरु हुन्छ। ए काम त कति हो कति साथीहरू, हाम्रो गाउँतिर त त्यस्तै हो साथीहरू। अनि अब चाहिँ म मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले मेरो भिडियो पनि हेरिदिनु होला, अनि म पनि हजुरहरूको भिडियो अन्तिमसम्म हेरिदिनेछु। मलाई चाहिँ कमेन्ट गर्नुहोला साथीहरू, अनि तपाईँहरूको पनि म हेरिदिन्छु। यो जङ्गलभित्र सोतर सोर्नु भनेको कस्तो डर लाग्यो क्या। सानो जङ्गल छैन, यत्रो छ। फेरि ठिक्क 12 बजिरहेको रहेछ। 12 बजे चाहिँ कस्तो डर लाग्यो क्या। अनि भित्र पुरै च्यानघारी मात्रै छ, खाली नै ठाउँ छैन। अनि मलाई डर लागेर सोतर यतातिर यो रुखको पातहरू सोरेर भचाएर लान्छु साथीहरू। कस्तो डर लाग्यो, यहाँभित्र त छिर्नै पो सकिनँ। अनि अब चाहिँ म सोतर भचाउँछु साथीहरू।
फाइनल्ली साथीहरू, मेरो भारी चाहिँ पुगिसकेको छ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। कस्तो दिन बिग्रेर फेरि पानी पर्न लागिरहेछ, यस्तो कालो भयो। अहिले घाम लागिरहेको थियो, अहिले पानी पर्न लाग्यो। अनि अब चाहिँ म घर लाग्छु। भन्दा भन्दै पानी पर्नु सुरु भइहाल्यो। अब कस्तो रिस उठ्छ भने नि, पानी परेपछि एकहोरो पर्छ, घाम लागेपछि एकहोरो घाम। यो यसको पनि कामै भएन आज। सोतर यसो सोर्ने भए चाहिँ काम दिन्थ्यो, सोर्नु पर्ने नै थिएन। ठुलो पो पर्ने हो कि क्या हो, मार्छ है पानीले। कस्तो रिस उठ्छ हौ पानीसँग पनि। ठाडै उकालो छ फेरि बाटो चाहिँ यस्तो। टाढो थिएन तर धन्न अलिक छिटो आएछु हौ, पानी यत्रो पऱ्यो, कस्तो हौ, पुरै कालो भएर। म चाहिँ चामलको भारी बोकेर जाँदैछु साथीहरू। चामलको भाउ चाहिँ बढ्ने अरे भनेर चामल ल्याएको, पानी परेर बाटो नि एउटै राम्रो छैन, चिप्लो न चिप्लो छ, लडेर मरिन्छ है। चामलको भारी 50 केजी चामल बोकेर झर्दैछु साथीहरू म चाहिँ। आमामामा हैट्टेरिका, यस्तो अप्ठ्यारो छ भने फेरि। वाउ, कपाल चाहिँ मेरो चाहिँ के भएको भन्छु, यसरी अगाडि मात्रै।